बाढी पीडितको अवस्था बुझ्न प्रधानमन्त्री शेरबहादुर देउवा दल बल सहित शुक्रबार सप्तरी पुगे। स्थलगत अवलोकन निरीक्षणपछि प्रधानमन्त्री देउवाले तत्कालीन राहतको प्याकेज घोषणा गरे यसरी।
बाढी र डुबानबाट प्रभावित दिदीबहिनी तथा दाजुभाइहरूलाई राहत स्वरूप गराउँछु देखि सक्रिय छ।
लिखित मन्तव्य दिएका प्रधानमन्त्रीको अभिव्यक्ति अप्रासंगिक बन्दै गयो र भने जल उत्पन्न प्रकोप डिभिजन कार्यालय लहानमा व्यापक अनियमितता भएको छ, संसदीय समिति गठन हुनु पर्यो।
जल उत्पन्न डिभिजन कार्यालय लहानले व्यापक रूपमा अनियमितता भएको कुरामा संसदीय छानबिन समिति समेत गठन गरेको छ।
बाढी पीडितको कुरा गरिरहेका प्रधानमन्त्रीले अनियमितता भएको छ, संसदीय समिति गठन हुन्छ भनेर अप्रासंगिक कुरा बोलेपछि सबै अक्क न बक्क पर्ने भइहाले। प्रधानमन्त्री देउवा अनियमितताको प्रसंगमा अकमक्किँदै अगाडि बढेपछि सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले यो त अर्कै पर्यो हजुर भन्दै सम्झाए। प्रधानमन्त्री देउवालाई पूर्व सिंचाई मन्त्री उमेश यादवले जल उत्पन्न प्रकोप डिभिजन कार्यालय लहानमा अनियमितता भएको भन्दै छानबिनका लागि ज्ञापन पत्र बुझाएका रहेछन्। प्रधानमन्त्रीले त त्यही ज्ञापन पत्र पो पढिदिएछन्।
जल उत्पन्न डिभिजन कार्यालय लहानले व्यापक रूपमा अनियमितता भएको कुरामा संसदीय छानबिन समिति समेत गठन गरेको छ। विधान परिषद अन्तर्गत।
आफ्नो लिखित मन्तव्य र ज्ञापन पत्र छुट्याउन नसक्दा प्रधानमन्त्री देउवा फेरि हास्य पात्र बनेका छन्। हड बढाइरहने प्रधानमन्त्रीको अर्को नमुना हो यो।